धन्यवाद। कार्यक्रम सञ्चालक यस नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिका सचिव श्री बाबुकाजी कास्लाज्यूलाई। आजको यो यस नन्दीकेश्वर महादेव श्रावणी मेला धार्मिक अनुष्ठान तथा भक्ति सङ्गीत कार्यक्रमका सभापति एवं नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष श्रीराम ब्यान्जुज्यू, त्यस्तै गरेर आजको कार्यक्रमका विशेष प्रमुख अतिथि सङ्घीय सांसद आदरणीय माननीय दुर्लभ थापाज्यू, त्यस्तै गरेर हाम्रा विशिष्ट अतिथिमा हाम्रा संरक्षक आदरणीय गुरु श्री रामप्रसाद सत्यालज्यू सन्चो नभएकोले उहाँ आउनु सक्नु भएको छैन। त्यस्तै गरेर विशेष अतिथि इन्जिनियर सम्पत घिमिरेज्यू, त्यस्तै गरेर पुरातत्वविद सल्लाहकार उद्धव आचार्यज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। त्यस्तै गरेर विशेष अतिथि सुर्यविनायक नगरपालिकाका वडा नम्बर 9 का वडा अध्यक्ष भगवान खत्रीज्यू, त्यस्तै गरेर वडा सदस्य शेरकाजी सुवालज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित तमाम भक्तजनहरू र क्यामेराम्यान भाइ लगायत पत्रकारज्यूहरू अनि यो निर्मल गुरु यो भजन टोली जुन यो माताज्यूहरूलाई आज दिनभरि भजनमा रमाइलो गर्न पाल्नुभएका निर्मल टोली लगायत सम्पूर्ण आदरणीय भक्तजनहरूमा म सर्वप्रथम यो नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिको तर्फबाट र म कोषाध्यक्ष इन्द्रप्रसाद ब्यान्जोको तर्फबाट यहाँहरूलाई स्वागतम स्वागतम स्वागत गर्न चाहन्छु। हामीले विगत वर्षहरूदेखि निरन्तर रूपमा यस नन्दीकेश्वर महादेव मन्दिर प्राङ्गणमा श्रावणी मेला सोमबार सोमबार हामीले कार्यक्रमको आयोजना गरे श्रावणी मेला सोमबारे मेला भनेर हामीले कार्यक्रमलाई अगाडि सार्दै गरेका छौँ। आज श्रावण महिनाको तेस्रो सोमबार अर्थात् तेस्रो हप्तामा छौँ। आजका विशेष आकर्षण सङ्घीय सांसद आदरणीय श्री माननीय दुर्लभ थापाज्यूको प्रमुख आतिथ्यतामा हामी कार्यक्रम सञ्चालनलाई अगाडि बढाइरहेका छौँ। आज यस मन्दिर प्राङ्गणमा हामी बसिराख्दाखेरि यो पुरानो केही कुराहरू याद गर्नुपर्छ र सम्झिनुपर्छ भन्ने मलाई लागेको छ। करिब 2073 सालतिरको कुरा होला, यो तपाईँ हामी बसेको ठाउँमा पहिरोले लगेर मन्दिरको जुन उत्तरतिर पूर्वतिरको ढोकासम्म पहिरो गइसकेको ठाउँ भगवानको कृपाले हामी सबैजनाको सहयोग सद्भावले आज यो क्षेत्रमा यति ठुलो चौर लगायत भवनहरू निर्माण गर्न हामी सफल भएका छौँ। र यो काम सुरुवात गर्नुभन्दा अगाडि हामीले नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समिति गठन भन्दा पनि पूर्व जस्तो लाग्छ हामीले यो हाम्रो ठाउँ बनाउनु पर्यो। हरेक क्षेत्रमा हरेक ठाउँमा विकास भइसकेको छ, त्यो विकास गर्नको लागि पनि हामीले यो क्षेत्र विकास गर्नको लागि एउटा नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समिति आवश्यक छ भन्ठानेर हामीले नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समिति दर्ता गऱ्यौँ। र त्योभन्दा पूर्व पनि हाम्रा आदरणीय व्यक्तित्व, राजनीतिक व्यक्तित्वहरू लगायत तपाईँ हामी सबैजना यसै ठाउँमा बसेर हामीले एउटा भेला कार्यक्रम राखेको आज जस्तो लाग्छ मलाई। त्यो भेला हामीले त्यसको नाम चाहिँ 2073 भनेर डाटा भेला भनेर हामीले कार्यक्रम राखेका थियौँ। त्यो डाटा भेला तपाईँहरूबाट प्राप्त भएको राय सुझावले हाम्रो नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समिति अगाडि बढ्नको लागि यहाँहरूले प्रदान गर्नुभएको ऊर्जा यति राम्रो भयो र यो ठाउँसम्म आइपुग्नको लागि हामीलाई सहजै रूपमा अगाडि आउन सफल भयौँ। नन्दीकेश्वर महादेव मन्दिर क्षेत्र विकास गर्नको लागि नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिले जथाभावी यो भवनहरू बनाउनु हुँदैन, जथाभावी मन्दिरहरू बनाउनु हुँदैन, यसको लागि छुट्टै गुरु योजना तयार गर्नुपर्छ र गुरु योजना अगाडि अगाडि सर्नुपर्छ भन्ने उद्देश्यले हामीले गुरु योजनालाई सार्वजनिकरण गरेका छौँ। तात्कालीन अहिले हाल पनि सुर्यविनायक नगरपालिकाका नगर प्रमुख श्री वासुदेव थापाजीको बाहुलीबाट यो गुरु योजना चारवटा हामीले समेटेर गुरु योजना प्रकाशन सार्वजनिकरण गरेका थियौँ। त्यसमध्ये नन्दीकेश्वर महादेव मन्दिर अनि अगाडि रहेको पूर्वपट्टि रहेको सामुदायिक भवन अनि हामीले एउटा तपाईँ हामी सधैँ आइराख्दाखेरि स्वागत गर्न पाऊँ भनेर एउटा स्वागतद्वार लगायत यस मन्दिरको प्राङ्गणमा एउटा फल्चा लगायतका यी कुराहरू राखेर हामीले गुरु योजना तयार गऱ्यौँ। त्यो गुरु योजना 2073 सालमा हामीले सार्वजनिकरण गऱ्यौँ। त्यो गुरु योजना अन्तर्गत आज हामीले धेरै कामहरू सफलतापूर्वक अगाडि बढाउन सक्यौँ। केही कामहरू मात्र बाँकी रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै प्रसङ्गमा यति ठुलो योजनाहरू सम्पन्न भइराख्दा अब हाम्रो नजिकै रहेको स्वागतद्वार पनि निर्माण गर्न केही कामहरू बाँकी छन्। अस्ति नगर प्रमुखज्यूले पनि वचनबद्धता गरेर जानुभएको छ। त्यसको साथसाथै तपाईँ दाता महानुभावहरूले पनि वचनबद्धता गरेर जुन यो मन्दिरलाई अथवा स्वागतद्वारलाई सहयोग गरेर जुन यहाँहरूले दाता महानुभावहरूले पनि सहयोग गर्नुभएको छ, यहाँहरू सबैलाई म अब हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यति मात्रले पुग्दैनौँ, हाम्रो नन्दीकेश्वर महादेव मन्दिर क्षेत्रसम्म धेरै गुरु योजना अनुसारको काम सम्पन्न गरिरहँदाखेरि पनि अझ यो नन्दीकेश्वर महादेव आउने सहजताको लागि केही कामहरू बाँकी छन्। त्यो भनेको नन्दीकेश्वर महादेव संरक्षण के अरे मन्दिरसम्म आउने बाटोमा केही पिचहरू बाँकी काम गर्न बाँकी छन्। ती पिचहरू काम लगायत केही यो कुलोहरू बनाउने लगायतका कामहरू बाँकी रहेकोले सुन्ने गरिन्छ। डोलेश्वरमा आएको भक्तजनहरू नन्दीकेश्वरबाट ओर्लिने बाटोमा पिच छैन, त्यो कारणले त्यता जानु हुँदैन भन्ने कुराहरू पनि कतिपयले सुनाउँछ। त्यो कारणले आजका प्रमुख अतिथिज्यू, मैले विशेष अनुरोध पनि गर्न चाहेँ र समितिको तर्फबाट यो नन्दीकेश्वर महादेव मन्दिरसम्म आउने चक्रपथसम्मको बाटो यसैपालि नै एउटा कार्यक्रममा राखेर यो बाटोलाई एउटा पिचको बाटोमा परिणत गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र यसै प्रसङ्गमा हाम्रो नन्दीकेश्वर महादेव मन्दिर हाम्रा पुरातत्वविदहरूले भन्ने गर्नुहुन्छ, यो नन्दीकेश्वर महादेव हामी धेरै धामहरू धाउँछौँ, अरू मन्दिरहरू धाउँछौँ र यसको महिमा छुट्टै छ भनेर हाम्रा पुरातत्वविदहरूले भन्ने गरेका छन्। अस्ति मात्र कार्यक्रममा पनि हाम्रा पुरातत्वविद आदरणीय पुरुषोत्तम लोचन श्रेष्ठज्यूले भनेर जानुभएको छ, हाम्रो नन्दीकेश्वर महादेव एउटा अलौकिक शक्ति प्रदान गर्न सक्ने भगवान हुन् र यो भगवानको क्षमता अद्भुत छ भनेर जहाँ भन्नु जानुभएको छ। यो के कारणले हो भन्दाखेरि यस नन्दीकेश्वरको जलहरी तपाईँहरू कुनै पनि शिवालय हामी धाउँछौँ, त्यो शिवालयमा जाँदाखेरि पुरै उत्तरतिर फर्केको हुन्छ र नन्दीकेश्वर भगवानको जलहरी उत्तर पनि होइन पूर्व पनि होइन, निशानकोतिर फर्किएको छ। त्यो कारणले त्यति मात्र होइन, नन्दीकेश्वर महादेवको यो जुन चारवटा मुख छ त्यो पनि उत्तर र पूर्व फर्केको चार के अरे उसबाट छैन, यो पनि ईशानतिर फर्केको छ। त्यो कारणले नेपालमै दुर्लभ यो महादेव छ, यसको अलौकिक शक्ति छ भनेर भन्नुहुन्छ। त्यो कारणले हामीले हामीसँग भएको सामग्री, हामीसँग भएको जुन यो भगवानको प्रचार प्रसार पनि गर्न हामीले अलिकति पछि परेका छौँ र त्यो कारणले हाम्रो नन्दीकेश्वरको महिमा, नन्दीकेश्वरको यो भगवानको महिमा छुट्टै छ। त्यो कारणले हामीले भन्छौँ नि फलानाको जस्तो होस्, ढिस्काको जस्तो होस्, त्यो होइन। हाम्रो मन्दिर हामीले हाम्रो नन्दीकेश्वर भगवान जस्तै होस् भन्ने हामीले चाहेका छौँ। नन्दीकेश्वरमा मन्दिरमा हाम्रो वीरहरूले भन्नुहुन्थ्यो, हाम्रो नजिकै रहेको त्रिवेणी धाम छ। पूर्वकालमा काठमाडौँको रानी पोखरी बनाउने क्रममा धेरैवटा ठाउँको जलहरू सङ्कलन गर्नु पर्ने हुन्छ।
त्यो जल सङ्कलन गर्ने क्रममा हाम्रो त्रिवेणीको पनि जल लगेको छ भन्ने किंवदन्तीमा छ भन्ने हाम्रा यो विदहरूले भन्ने गरेका छन्। त्यसैको कारणले पनि नन्दीकेश्वर महादेव आफैमा र आफ्नै उसमा यो अलौकिक शक्ति भएको हामीले ठानेका छौँ। नन्दीकेश्वर महादेव मन्दिर पुनर्निर्माण 2072 साल भुइँचालो पछाडि धेरैभन्दा धेरै ठाउँमा यो भूकम्पले प्रभावित पार्यो। त्यस क्रममा भन्दा केही वर्ष पछाडि हाम्रो नन्दीकेश्वर महादेव मन्दिर पुनर्निर्माण भयो र पुनर्निर्माणको क्रममा धेरै हामीले ताकेता गऱ्यौँ, समिति धेरै लाग्यौँ। हाम्रा पूर्व मन्त्रीज्यू महेश बस्नेतज्यू पनि धेरै लाग्नु भएको थियो र त्यसै क्रममा हामीले 2 वर्षको करिब करिब 1 करोड 41 50 लाख एक वर्ष यसरी चाहिँ फ्रिजको अवस्था थियो। पछि हाम्रो त्यस कार्यालयका प्रमुखज्यूहरूसँग छुट्टै नै बैठक बसेर यो मन्दिरलाई जसरी भए पनि यो पुनर्निर्माण गर्नुपर्छ, यो प्रत्येक वर्ष यो बजेट फ्रिज जाने काम गर्नु भएन भनेर अनुरोध गरेपछि हाम्रो सिओ साहेबको अध्यक्षतामा बैठक बसेर यसरी चाहिँ यो हाम्रो मन्दिरलाई पूर्णता दिन हामी सफल भयौँ र केही 2 वर्षमा नै हाम्रो यो मन्दिर बनाउन, अरू मन्दिरहरूमा यो प्रत्येक वर्ष बजेट राख्ने क्रमागत शीर्षक अन्तर्गत भनेर अनि त्यो क्रमागत शीर्षक 2 वर्ष 3 वर्ष 5 वर्षसम्म लगाइदिने, तल बनाएको संरचना पानीले नै बिग्रिसकेको हुन्छ, माथि बनाउँदै गरेको हुन्छ। भगवानको कृपाले हामीलाई त्यस्तो नीति भोग्नु परेन र हामी सबै लागेकोले त्यो कारणले चाहिँ यो मन्दिर पूर्णता पाएको छ। यो नन्दीकेश्वर महादेव मन्दिर प्राङ्गणमै हाम्रो भवन, मैले अघि नै पनि भने, यो भवन बनाउने क्रममा 5 लाख रुपियाँले यो हामीलाई आँखा खोलिदिएको हो। यो 5 लाख रुपियाँ जुन एउटा फल्चा अथवा भजन पार्टी बनाउने भनेर जुन यो त्यति बेलाका माननीय पनि हुनु महेश बस्नेतज्यूको विशेष पहलमा राखिदिनु भयो। त्यो कारणले हामीले त्यसलाई सुरुवात गर्दै डाटा भेला गर्दै यहाँहरूसँग सल्लाह सुझावलाई अगाडि सार्दै आज हामी यहाँ आइपुगेका छौँ। अहिले हाम्रा डाटा महानुभावहरूलाई हामीले अनुरोध गरेका थियौँ। अस्ति हामीले बसेको कार्य समितिको बैठकले यो तपाईँहरूले मन्दिर पुनर्निर्माणमा पनि करिब 27 लाख चान्चुन चाहिँ सहयोग गर्नुभएको छ। यहाँहरूले गरेको सहयोगबाट नै यो जुन तपाईँहरू बस्नुभएको अगाडि हामीले ढुङ्गा छाप्ने लगायत विभिन्न कार्यहरू काम गरेर आज यो सफा ठाउँमा बस्न सफल भएका छौँ। त्यसै गरेर यो सामुदायिक भवन बनाउन पनि यहाँहरूको अथक प्रयास रह्यो, अथक सहयोग रह्यो र यहाँहरूले धेरैभन्दा धेरै सहयोग गर्नु अथवा आर्थिक, भौतिक लगायत सबै कुराबाट सहयोग गरेर प्राप्त हामीले यो सम्पन्न गऱ्यौँ। अब एउटा हाम्रो अगाडि रहेको गेट निर्माणको लागि पनि हामीले अनुरोध गर्ने भनेर निर्णय लिएका थियौँ। त्यो निर्णय अनुरूप आज अहिलेसम्म करिब मलाई लाग्छ 14-15 जना महानुभावहरूले रु 25,000 भन्दा माथि सहयोग गरेर यहाँहरूले पनि शिलालेखमा नाम लेख्ने हाम्रो निर्णय भएकोले त्यसमा अझ डाटा महानुभावहरूले मेरो पनि गेटमा स्वागतद्वारमा सबैजनाका लागि स्वागत गर्न मेरो पनि नाम राख्नुपर्छ भन्ने जस्तो लाग्छ भने आउनुहोस्, हाम्रो यो मञ्चको दायाँतिर रहेको काउन्टरमा गएर नाम टिपाउनु हुन सक्नुहुनेछ। त्यसरी हामी छिटोभन्दा छिटो यो गेटलाई पनि सम्पन्न गरेर हामीले यसलाई उद्घाटन गर्ने कार्यक्रम राखेका छौँ। र अहिले हाम्रो संस्थामा हाम्रो यो नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समिति अक्षय कोष करिब 29,80,000 रुपियाँ हामीले अक्षय कोष पनि सफल यो सङ्कलन गर्न सफल भएका छौँ। आदरणीय गुरु पण्डित श्री रामप्रसाद सत्यालजीको अगुवाईमा सुरु उहाँले गर्नुभएको यो अक्षय कोष स्थापना गर्नुपर्छ, नभए समिति निरन्तर रूपमा अगाडि बढ्न पछिलाई गाह्रो पर्छ र त्यो कारणले चाहिँ यो अक्षय कोष करिब यो 29,80,226 रुपियाँ हामीले यो सङ्कलन गर्न सफल भएको छ। त्यस्तै गरेर आजीवन सदस्यहरू 408 जना लगायत यसरी यो समितिले अहिलेसम्म हामीले यो समितिले सक्ने कामलाई अगाडि बढाउँदै अझ थप बढावा हाम्रो त्रिवेणी क्षेत्र विकास गर्नु छ, हाम्रो देवी स्थान विकास गर्नु छ, त्यसको लागि पनि निरन्तर रूपले अगाडि बढ्ने प्रयत्न गर्दै यहाँहरूसम्म आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर पाल्नुभएका आदरणीय प्रमुख अतिथि श्री दुर्लभ थापाज्यू लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरू र मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्व, तपाईँ सम्पूर्ण भक्तजनहरूलाई म पूर्ण एकताली स्वागत, स्वागत, स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।